दर्शकबिन, पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी गायक लन्ठुबाट आफूलाई निकै नै परिचित राख्न सफल भएका गायक चिज गुरुङले हङकङमा विशेष साङ्गीतिक कार्यक्रममा यति धेरै रमाइलो गर्दै हङकङवासी आमाबुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग यति धेरै रमाइलो विशेष साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुन पाउँदा आफू निकै नै भाग्यमानी ठानेको भन्दै चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय गायक लन्ठु तथा चिज गुरुङ आफ्नै गृह जिल्लावासीसँग आफू हङकङको विशेष गरेर साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र हङकङवासी आमा बुवा र दाजुभाइ तथा दिदीबहिनीको यति धेरै आशीर्वाद र माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय भने आफूहरूले विभिन्न स्थानमा विशेष साङ्गीतिक कार्यक्रमहरू गर्दै आएको र पछिल्लो समय आफूहरू हङकङ बसुन्जेल हङकङको विभिन्न सहरमा दाजुभाइ तथा दिदीबहिनीसँग निकै नै रमाइलो गर्दै आफूहरूले लाइभ दोहोरी आफूहरूको कार्यक्रम निरन्तर रहेको पनि जानकारी गराउनु भएको छ। आफूले र चर्चित गायक लन्टु तथा चिज गुरुङले विभिन्न सहरमा गएर कार्यक्रममा यति धेरै बहिनीको यति धेरै आशीर्वाद पाउँदा आफू हङकङमा निकै खुसी भएको र आफू पहिलोचोटि हङकङको साङ्गीतिक कार्यक्रम आउन पाउँदा निकै खुसी भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय प्रतिभाशाली गायिका निर्जला गुरुङसँग आफू हङकङ आएर यति धेरै दर्शक श्रोताहरूको माया र साथ पाउँदा आफू निकै खुसी भएको र आफूले पछिल्लो समय निरन्तर लाइभ दोहोरी र विभिन्न कलाकारहरूसँग स्थानीय कार्यक्रमहरू पनि गर्दै आएको भए पनि हङकङमा आफू र निर्जला गुरुङको पहिलोचोटि साङ्गीतिक कार्यक्रम आफूहरू स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको भन्दै गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले र निर्जला गुरुङले विभिन्न ठाउँमा लाइभ दोहोरी गाउँदा निकै नै रमाइलो गरेर कार्यक्रमहरू गर्ने अवसर मिलेको र पछिल्लो समय आफूले गाएको लाइभ दोहोरीहरू दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको चर्चित गायिका निर्जला गुरुङसँग आफूले गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफू र निर्जला गुरुङको सामाजिक सञ्जालमा नाम जोडिँदै आए पनि आफू र चर्चित गायिका निर्जला भने प्रेममा पनि नरहेको र दर्शक श्रोताहरूको माया र साथ यति धेरै पाउँदा आफू निकै खुसी भएको गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय भने आफूले र गायिका निर्जलाले गाएको लाइभ दोहोरी दर्शक श्रोताले मन पराइदिनु भएको र आफूहरूको लाइभ दोहोरी गाउने जोडीलाई पनि यति धेरै मन पराइदिनु भयो, सम्पूर्णलाई हृदयदेखि नै आभारी छु भन्दै गायक चिज गुरुले जानकारी गराउनु भएको छ।